नेपाल र ओमानको म्याचमा नेपालले 81 रनले जित हासिल गरेको छन्। साथै पहिलो ब्याटिङ गर्दा नेपालले 256मा अल आउट भएको छन्, जहाँ कि 49 50 ओभरमा एक बल कम हुँदा नि सबै विकेट नेपालले गुमायो। राम्ररी स्टार्ट पाउन सकेनन्, तर पनि आसिफ शेखले 54 रन लगाउनु भयो 57 बलमा। त्यसपछि अर्जुन कुमारले पनि 48 रन लगाउनु भयो 87 बलमा। राम्ररी स्टार्ट पाइरहेको छैनन् र साथमा मिडल अर्डर पनि साथ दिइरहेका छैनन्। साथै हाम्रो क्याप्टेनले रोहित पौडेलले पनि 9 रन लगाउनु भयो, जहाँ कि उहाँसँग ठुलो एक्सपेक्ट हुन्छन् कि नेपाली फ्यान्सले हेर्न चाहन्छन् कि उनी एउटा राम्रो ब्याटिङ गर्न सक्नुहुनेछन्, तर उहाँले यो म्याचमा र यो CWC league 2मा अहिले पनि एउटा पनि राम्रो खेलेर आउनु भएको छैनन्। क्याप्टेन भएर पनि आफ्नो टिमलाई जिताउन एकदम महत्त्वपूर्ण पारी खेल्नुपर्छन्, तर पनि उनी असफल भइरहेका छन्। साथै दिपेन्द्र सिंह एरीले पनि एउटा राम्रो फिनिस दिनु भएनन्, मात्र 33 रन लगाउनु भयो र गुलसन झाले पनि 17 रन लगाउनु भयो, जबकि फिनिसरले अन्त अन्तमा आएर राम्रो फिनिस दिनु सक्ने सामर्थ्यले देखाउनु पर्थ्यो, तर पनि देखाउन सक्नु भएन। साथै आरिफ शेखले 43 रन लगाउनु भयो 24 बलमा, जुन कि एकदमै राम्रो खेल थियो, नत्र नेपाल 200सम्म मात्र सीमित हुन सक्थ्यो र कहीँ नेपालले 300 आँकडाभन्दा बढी लगाउन सकिरहेका छैनन्। हाम्रो एउटा पनि ब्याट्सम्यानले शतक लगाउन सक्ने सामर्थ्य जुटाउन सकिरहेको छैनन्। दुइटै ब्याट्सम्यानले प्रोपरी राम्रो खेलेपछि 250 300 पार हुन सकिन्छन्, 300 पार गरेपछि एकदमै राम्रो स्कोर हुन्छन्, तर नेपाली खेलाडीहरूले यो कुरा गर्न सकिरहेका छैनन्, एकदमै दुःखद रहेको छन्। यो खेलले अहिले नेपाली फ्यान्सहरू खुस छैनन्। साथै रह्यो त्यो ग्राउन्डको टिकटको सवाल, त टिकट 400मा टिकट थियो, त्यसलाई घटाएर क्यानले 200 लगायो कि मान्छेहरू उपस्थिति होस्। तर आजको म्याचमा एकदमै राम्रो उपस्थिति हेर्न पाइयो। ओमान विरुद्ध म्याचमा नेपाली फ्यान्सहरू पनि आएको थियो। सायद यो 200 रुपियाँ टिकट लगाएको कारणले नेपाली फ्यान्सहरू आएको हो या राम्रो खेल हेर्न आउनुभएको छन्। टिकटको कुरा होइनन्, खेल राम्रो हेराएपछि आफै नेपाली फ्यान्सहरू पुग्छन् टियु ग्राउन्डमा। साथै रह्यो बौलिङतर्फ, जब नेपाल बौलिङतर्फ गयो भने राम्ररी प्रदर्शन हेर्न पाइएनन् प्रोपर बौलरसँग, जबकि एउटा सन्दीप लामिछानेले लगभग 9 ओभर गराउनु भयो र मात्र एउटा विकेट निकाल्नुभयो। दिपेन्द्र सिंह एरीले पनि 5 ओभरमा एउटा विकेट निकाल्नुभयो र साथै एउटा अलराउन्डर गुलसन झाले 5 विकेट निकाल्नुभयो। नन्दन यादवले पनि एउटा विकेट निकाल्न सफल हुनुभयो, जुन कि 4 ओभर गिराउनु भएको थियो। करण केसरीले पनि एउटा विकेट निकाल्नुभयो र साथै प्रोपर बौलर स्पिनर बौलर ललित राजवंशीले।